मेरो च्यानलमा तपाईहरुको स्वागत छ। आजको भिडियोमा हामीले मोडल सेट 8 को सोलुसन गर्नेवाला छौँ। यो मोडल सेट 8 को फर्स्ट पार्ट छ, जसमा हामीले 1 देखि 8 सम्मको क्वेसनहरू सोल्भ गर्नेवाला छौँ। यहाँ फर्स्ट नम्बरमा के छ क्वेसन भन्दाखेरि, यहाँ फर्स्ट नम्बरमा भन्छ a equal to x such that x less than equal to 3 and x belongs to natural number. X के चाहिँ एउटा नेचुरल नम्बर छ र त्यो कहाँसम्म छ? 3 सम्म। त्यो हामीलाई एउटा सेट बनाउनु छ ए सेटमा। त्यस्तै बी सेटमा भन्छ y such that y less than equal to 4, कहाँसम्म छ? 4 सम्म, अनि त्यो पनि छ नेचुरल नम्बर। त्यस्तै युनिभर्सल सेट हामीलाई दिएको छ एउटा z such that z less than equal to 6 and z belongs to whole number. यहाँ यो होल नम्बर छ र यो दुवै नेचुरल नम्बर छ। अब यसको हामी पहिला सेट बनाइहालौँ। ए नम्बरमा सेट बनाउनलाई भनिरहेछ। पहिला हामीले you set बनायो। यु सेटमा के छ? जेड एउटा भेरिएबल छ जसमा 6 सम्मको एलिमेन्ट छ र त्यो के छ? Whole number. त्यो होल नम्बर 0बाट सुरु हुन्छ, 6 सम्म भन्छ भने 6 सम्म जानु पर्यो, त 0 1 2 3 4 5 6। एमा अब एमा भन्छ एक्स भेरिएबल छ जस 3 सम्म छ र त्यो नेचुरल नम्बर छ भने 1 2 3। त्यसपछि यो नेचुरल नम्बर छ 4 सम्म, त 1 2 3 4। यति हामीले तिनवटा सेट बनाइसक्यो, एबिसी सरी you ए र बी। अर्को बीमा छ write the proper subset of set A भन्छ। सेट ए को प्रोपर सबसेट हामीलाई लेख्नु छ। त पहिला सेट ए हाम्रो यो छ, यसको प्रोपर सबसेट भन्नाले यस्तो एलिमेन्टहरू, यस्तो सेटहरू जुन युनिभर्सल सेट दिएको छ, यहाँ जुन ए सेट दिएको छ त्यसको पुरै एलिमेन्ट सेमको सेम नहुनुपर्ने, सेमको सेम छैन भने त्यो प्रोपर सबसेट हुन्छ। अनि इम्प्रोपर सबसेट कुन हुन्छ? यो सेमको सेम जुन सेट छ त्यो भनेको proper subset, sorry improper subset. अब यहाँबाट प्रोपर सबसेट कतिवटा बन्छ? 7वटा। कतिवटा बन्छ? 7वटा। किनभने यसको सबसेट बनाउने तरिका के छ? 2 2 पावर 1। त यहाँबाट कतिवटा बन्छ? 8वटा। एउटा सेट के हुन्छ? इम्प्रोपर भइहाल्छ, त्यही भएर यो 7वटा जुन सेट छ त्यो के भइहाल्छ? प्रोपर। अब त्यही सेट मैले यहाँ बनाएको छु, एउटा खाली सेट 1 2 3, त्यसपछि 1 2 2 3 एन्ड 1 3 या त 3 1, यस्तो गरेर यो प्रोपर सबसेट बनाउन मिल्छ। त्यस्तै सी नम्बर छ which elements of set B is to be removed so that set A and set B becomes improper subset of each set। भन्छ B जुन सेटमा छ त्योबाट हामीले कुन एउटा एलिमेन्ट हटाइदिन्छौँ भने, कुन एलिमेन्ट हटाइदियो भने ए र बी आपसमा के भइहाल्छ? इम्प्रोपर सबसेट भइहाल्छ। इम्प्रोपरको मतलब हुन्छ सेमको सेम एलिमेन्ट हुनु पर्यो। ए सेट हाम्रो छ 1 2 3 अनि बी सेट कति छ? 1 2 3 4। सेमको सेम हुनलाई हामीलाई 4 त घटाउनु पर्छ, यो सेमको सेम हुनलाई 4 त हटाउनु पर्यो, त्यसपछि यो प्रोपर सबसेट भइहाल्छ इम्प्रोपर। त्यही भएर मैले यहाँ लेखेको छु improper subset have equal number of elements, so from set B, बीबाट के गर्नु पर्यो हामीलाई? 4 is removed, 4लाई रिमुभ गर्नु पर्यो यो दुवै इम्प्रोपर सबसेट बनाउनलाई। यति मैले यहाँ लेखेको छु, यति लेख्न मिल्छ। त्यस्तै 2 नम्बरमा हाम्रो क्वेसन छ the market price of a camera is Rs 60,000। एउटा क्यामेराको मार्क प्राइस जुन छ त्यो कति छ? 60,000। The shopkeeper allows 10% discount on it. सपकिपरले के गर्छ त्यसमा 10% डिस्काउन्ट दिइहाल्छ। अब त्यही कुरा मैले यहाँ लेखेको छु। एमपी अफ क्यामेरा कति छ? 60,000, त्यसमा 10% डिस्काउन्ट दिइहाल्यो। ए नम्बरमा छ फाइन्ड the discount amount भन्छ। डिस्काउन्ट एमाउन्ट हामीलाई पत्ता लगाउनु छ। डिस्काउन्ट कहाँ हुन्छ? एमपीमा। डिस्काउन्ट केमा आउँछ? एमपीमा। त्यो हामीले बुझ्नुपर्छ, डिस्काउन्ट हुन्छ एमपीमा। त्यो के गर्ने? डिस्काउन्ट एमपीको डिस्काउन्ट निकाल्ने, यसमा एमपीको डिस्काउन्ट। डिस्काउन्ट एमाउन्ट फर्मुला हुन्छ डिस्काउन्ट पर्सेन्ट अफ एमपी, एमपीको डिस्काउन्ट पर्सेन्ट 10% अफ एमपी। अब पर्सेन्टको चिन्ह हटाउनु छ भने 100 डिभाइड इन्टु एमपी भनेको 60,000। यहाँबाट हाम्रो कति आयो? 6,000, 6,000 के छ यसको डिस्काउन्ट एमाउन्ट छ। त्यस्तै B number find the SP after giving discount भन्छ। डिस्काउन्ट दिइसकेपछिको एसपी हामीले चाहियो, डिस्काउन्ट दिइसकेपछिको एसपी। त एसपी आफ्टर डिस्काउन्ट के भइहाल्छ? MP minus discount amount, MP minus discount amount. अब एमपी छ 60,000 अनि डिस्काउन्ट एमाउन्ट हाम्रो आयो 6,000। यहाँबाट कति आयो? 54,000। यो हाम्रो छ एसपी कहाँको? डिस्काउन्ट दिइसकेपछि। अब सी नम्बरमा हाम्रो क्वेसन छ the shopkeeper got 8% profit after selling it at 10% discount, find the CP of camera भन्छ। 10% डिस्काउन्ट दिइसकेपछि पनि उसले के गरेछ? 8% प्रफिट निकालिहाल्यो। 10% डिस्काउन्ट दिइसके पछाडि उसले 8% पनि प्रफिट निकालिहाल्यो भने यसको सिपी भन्छ पत्ता लगाउनलाई। त्यहाँ पी पर्सेन्ट हामीलाई दिएछ 8%, एसपी हाम्रो आइसकेको छ 54,000। अब यो बेलामा सिपी इक्वल फर्मुला हुन्छ 100 बाई 100 plus P percent into SP. अब योमा फर्मुलामा बसाएपछि हाम्रो एन्सर कति आउँछ? 50,000।
देयरफोर सीपी जुन छ त्यो क्यामेराको कति छ? 50,000। यति लेख्न मिल्यो। त्यस्तै हाम्रो थर्ड नम्बरमा के छ क्वेसन भन्दाखेरि Gita deposited a sum of Rs 6 lakh in a bank. कुनै ब्याङ्कमा गीताले के गर्यो? 6 लाख रुपियाँ जम्मा गर्यो। The annually rate of interest is 8%। त्यसको रेट कति छ? 8%। She plans to keep it from January 1st 2024 to the end of December 2025। यहाँ यसमा झुक्याउनलाई दिएको छ, यो कुनै ठुलो कुरो छैन, यहाँ बुझ्नुपर्छ। जनवरी 1 2024 मतलब 2024 देखि जनवरी फर्स्टमा राखेको छ भने 2025 जनवरी फर्स्टमा के भइहाल्छ? एक साल भइहाल्छ। जनवरी फर्स्टमा एक साल। अब यहाँ डिसेम्बर 2025 भन्छ भने के भइहाल्यो? 2 साल भइहाल्यो। त्यहाँ टी इक्वल टु 2 year हामीले लेख्न सक्छौँ। यो झुक्याउनलाई मात्रै दिएको छ, यो बुझ्नु छ आफै। टी इक्वल टु 2 year भइहाल्यो यहाँबाट। त्यसपछि आर दिएकै छ, पी दिएकै छ। बी नम्बरमा क्वेसन छ, what will be the simple interest भन्छ, इन्ट्रेस्ट कति आउँछ त? आई बराबर पिटिआर बाई 100। यहाँबाट हाम्रो कति आयो? 96,000। यति छ यसको इन्ट्रेस्ट। त्यस्तै C number, if the interest rate is 10% instead of 8% भन्छ, पहिला थियो 8% अनि अब यदि 10% भइदियो भने यसको इन्ट्रेस्ट रेट जुन छ त्यो 10% भइदियो भने how much more interest will she get? उसले भन्छ बढीमा कति इन्ट्रेस्ट पाउँछ त? हाम्रो 8%को दरले त यहाँ आइसकेको छ, अब 10%को दरले फेरि निकाल्छौँ हामी त। 10%को दरले कति आयो? 1,20,000। कति आयो? 1,20,000। यहाँबाट 1,20,000 आयो। अब पहिला थियो 96,000, अब आयो 1,20,000। भन्छ कति बढी छ, कति बढी छ त? मोर इन्ट्रेस्ट कति भइहाल्छ? 1,20,000 माइनस 96,000 भनेको 24,000 के छ यसको बढी छ, 24,000 बढी भइहाल्छ 10% डिस्काउन्ट बेलामा। यति लेख्नु छ। त्यस्तै यहाँ 4 नम्बरमा हाम्रो क्वेसन छ। फोरमा के छ? Water tank can hold 2,13,200 litre of water. A number भन्छ write the capacity in scientific notation भन्छ। यसलाई साइन्टिफिक नोटेसनमा हामीले लेख्नु छ। यसलाई यो जुन क्यापेसिटी अफ वाटर छ त्यसलाई साइन्टिफिक नोटेसनमा लेख्नु छ। त्यहाँ क्यापेसिटी अफ वाटर यति दिएको छ। यसलाई साइन्टिफिक नोटेसनमा कसरी लेख्ने? पोइन्ट यदि यतापट्टि आइरहेछ भने 10 टु the power प्लसमा, पोइन्ट यदि यतापट्टि गइरहेछ भने 10 टु the power माइनसमा। यहाँ पोइन्ट यतापट्टि आइरहेछ किनभने यहाँबाट हाम्रो पोइन्ट गर्छौँ त 10 टु the power plus. कतिवटामा जान्छ? 1 2 3 4 5, पाँचवटामा जान्छ 10 टु the power 5। यहाँ यस्तो लेख्न मिल्यो। तपाईँले यो प्रोसेस गरे पनि हुन्छ, नगरे पनि हुन्छ, डाइरेक्ट एन्सर लेख्न मिल्छ। प्रोसेस गरिदियो भने झन् राम्रो। त्यसपछि बी नम्बरमा convert 1.22 complement into fraction भन्छ। यसलाई फ्रेक्सनमा कन्भर्ट गर्नाले 1 जस्ताको त्यस्तै लेख्नु पर्यो यहाँ। त्यसपछि यो हेर्ने कतिवटामा कम्प्लिमेन्ट छ, कम्प्लिमेन्ट दुईवटामा छ त दुईवटा 9, तिनवटामा हुन्छ भने तिनवटा 9, जतिवटामा कम्प्लिमेन्ट छ त्यतिवटा 9ले डिभाइड गर्ने। यहाँ माथि जति छ त्यो लेख्नु नै छ। अब यसलाई सोल्भ गरेपछि हाम्रो कति आउँछ? 11/9। कति आउँछ? 11/9। यो छ एन्सर। त्यस्तै हाम्रो सी नम्बरमा अब क्वेसन छ, in a game Raman got 1 0 0 0 1 1 binary number point and Ishan got 1 2 3 quantity number points. The player with highest point is the winner. Who is the winner? भन्छ र कुनै गेम छ जसमा रमनले के गर्यो? यति पोइन्ट निकाल्यो बाइन्डीमा, त्यसपछि इशानले यति पोइन्ट निकाल्यो। भन्छ जसले बढी मार्क ल्याउँछ त्यो चाहिँ के भइहाल्छ? विनर भइहाल्छ। त को छ विनर त्यो हामीले हेराउनु छ। पहिला पोइन्ट अफ रमन यति छ, पोइन्ट अफ सरी अब रमनको पोइन्टलाई हामीले के गर्यो? पहिला डेसिमलमा ल्याउनु पर्यो, कुनै एउटामा झार्नुपर्छ। अब डेसिमलमा यसलाई ल्याउनलाई के गर्नुपर्छ? 2ले बाइन्डी छ यसको बेस, यसले मल्टिप्लाई गर्ने सबमा मल्टिप्लाई गरेपछि हामीलाई के आयो? 35। यो छ डेसिमल नम्बर। तपाईँलाई डेसिमलमा त कन्भर्ट गर्न आउँछ होला। त्यसपछि पोइन्ट अफ इशान छ यति, अब यसलाई पनि डेसिमलमा कन्भर्ट गर्नु पर्यो। 5 छ यसको बेसमा त 5ले मल्टिप्लाई गर्ने, त्यो भइहाल्छ 38। अब यसको मार्क छ 35, यसको मार्क छ 38। को बढी छ? इशानको। कतिले बढी छ? 3ले। यो मैले लेखेको छु यहाँ। यति कुरो गर्न मिल्छ। अब यसको एउटा डी नम्बर क्वेसन छ। डी नम्बर तपाईँले बाइनरीमा भन्छ कन्भर्ट गर्नलाई, त्यो तपाईँले आउँछ होला, त्यो आफै गर्नु होला, म यसमा गर्दिनँ। त्यस्तै हाम्रो 5 नम्बरमा क्वेसन छ, in the given figure a shape of semi circle is shown left side of the trapezium. भन्छ यो एउटा ट्रेपाजम छ, यसको के छ एउटा ट्रेपाजम जसको लेफ्ट साइडमा बायाँपट्टिमा के छ एउटा सेमी सर्कल बनाएको छ। सेमी सर्कलको मतलब हुन्छ सर्कलको आधा, सर्कलको हाफ भन्नाले एउटा पार्ट, एउटा पार्ट हाफ मैले यसमा गरिदिएँ, यसको एउटा पार्ट या त अर्को पार्ट, कुनै एउटा पार्ट छ, सेमी सर्कल छ। The length of two parallel sides of trapezium are 18 centimeter and 40 centimeter भन्छ। दुईवटा जुन साइड छ त्यसको लेन्थ हाम्रो दिएको छ with height 14 centimeter। यसको हाइट पनि दिएको छ 14 सेन्टिमिटर। अब क्वेसनमा छ बी नम्बरमा find the area of trapezium भन्छ। यो जुन टेपाजम छ त्यसको हामीले एरिया फाइन्ड गर्नु छ। त टेपाजमको ए हाम्रो दिएछ 18, यसको लेन्थ, त्यसपछि बी हाम्रो यो लेन्थ, त्यसपछि हाइट हाम्रो दिएकै छ। एरिया फर्मुला हुन्छ A plus B by 2 into H। यहाँबाट भ्यालु राखेपछि हाम्रो कति आउँछ 406 सेन्टिमिटर स्क्वायर। यसको एरिया भ्यालु टेपाजमको यतिको एरिया मात्रै छ, यतिको एरिया मात्रै छ। अब हाम्रो सी नम्बरमा क्वेसन छ how much the area of trapezium more or less than the area of semi circle भन्छ। टेपाजमको एरिया भन्दा कति कम चाहिँ area of circle, sorry semi circle छ, एरिया अफ सेमी सर्कल छ। त पहिला हामीले एरिया अफ सेमी सर्कल निकाल्नु पर्यो। यो एरिया अफ टेपाजम हाम्रो आइसकेछ। त्यसपछि area of semi circle, semi सर्कलको हाम्रो डायमिटर कति दिएछ 14 सेन्टिमिटर। यो फिगरमा हेर्न सक्नुहुन्छ। यो जुन छ त्यो के छ एउटा डायमिटर छ, किन यो सेमी सर्कल, यो यदि सेमी सर्कल छ भने यो के छ एउटा डायमिटर हुन्छ। सेमी सर्कल के हुन्छ सेन्टरबाट काटेको हुन्छ, त यो भनेको डायमिटर भइहाल्यो। सेमी सर्कलको हाम्रो डायमिटर दिएछ, यहाँबाट हामीले रेडियस पत्ता लगाउन सक्छौँ डी बाई 2 गरेर, यो आइलो 7 सेन्टिमिटर। अब एरिया पत्ता लगाउने 1 by 2 pi r square, pi r square सर्कलको area छ र मैले 2 ले डिभाइड गरिदिएँ भने सेमी सर्कलको एरिया आइहाल्यो, हाफ गर्नु पर्यो। यहाँबाट हाम्रो कति आयो 77 सेन्टिमिटर स्क्वायर, यो छ सेमी सर्कलको एरिया। अब भन्छ कतिले बढी छ त मोर एरिया इक्वल टु यतिबाट यति घटाइदिनु पर्यो, यहाँबाट 329 सेन्टिमिटर स्क्वायर के भइहाल्छ यसको बढी एरिया छ टेपाजमको, त्यो यहाँ भन्न मिल्छ। त्यस्तै अब 5 को डीमा के भन्छ question, compare the area of two triangles ADC and ABC formed by drawing a diagonal AC in a trapezium ABCD। भन्छ यो जुन टेपाजम छ त्यसको AC एउटा के गर्छ डायगोनल कोर्नलाई भनेको छु, मैले यहाँ डायगोनल कोरिदिएको छु, यो एउटा डायगोनल छ। अब दुईवटा ट्रायङ्गल बनिहाल्यो, एउटा ABC अर्को बनिहाल्यो ADC, दुईवटा ट्रायङ्गल बन्यो। भन्छ दुवैको जुन एरिया छ त्यसलाई के गर्ने कम्पेयर गर्ने, कुन ठुलो छ कुन सानो छ त्यसको रेसियो पत्ता लगाउनु छ। पहिला हामीले दुवैको एरिया पत्ता लगाउनु पर्छ। त मैले एबिसी को एरिया पहिला पत्ता लगाउँछु, किनभने यो एउटा राइट एङ्गल ट्रायङ्गल भइहाल्यो, यो के छ राइट एङ्गल। त डायगोनल हाम्रो दियो, डायगोनल मैले कोरिदिएको छु, एबिसिडी दुईवटा ट्रायङ्गल बनिहाल्यो। अब एरिया अफ ट्रायङ्गल एबिसी यहाँ पत्ता लगाएको छु, बी 40 छ, हाइट हाम्रो 14 छ, ए एरिया इक्वल टु के हुन्छ formula 1 by 2 B into H, यो छ राइट एङ्गल ट्रायङ्गलको एरिया। यहाँबाट हाम्रो कति आउँछ 280 सेन्टिमिटर स्क्वायर, यो छ। त्यसपछि हाम्रो यो पुरैको त एरिया आइसकेको थियो योभन्दा अगाडि टेपाजमको एरिया। अब यहाँबाट यतिको एरिया हाम्रो कति छ 280 छ भने योबाट पुरैबाट हामीले यति घटायो भने यतिको एरिया आउँछ। यो पुरै एरियाबाट टेपाजमको एरियाबाट मैले यतिको मात्रै एरिया घटाइदिएँ भने यो बाहिरको एरिया आउँछ, यो एरिया, त्यही मैले गरेको छु यहाँ। अब एरिया अफ टेपाजम हाम्रो यति छ, एरिया अफ एडिसी, एडिसीको के हुन्छ एरिया टोटल एरियाबाट 280 घटाइदिएँ कति आउँछ 26 सेन्टिमिटर स्क्वायर। अब भन्छ कम्पेयर गर्नलाई, त मैले यहाँ कम्पेयर गरेको छु, पहिला एडिसीको एरिया डिभाइड बाई एबिसीको एरिया जस्तो भनेको छ त्यस्तै गर्नु पर्यो। यसलाई रेसियोमा निकाल्यो भने कति हुन्छ 9:20 काटेर यति छ यसको एन्सर। यसलाई यति लेख्न मिल्छ, यसलाई यति लेख्न मिल्छ, कुनै फरक पर्दैन, यति तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै अब 6 नम्बरमा हाम्रो क्वेसन छ, 6 को एमा write the expanded form of ax plus 2 को होल स्क्वायर। यसको भन्छ एक्सपान्डेड फर्म लेख्नु छ, एक्स प्लस 2 को होल स्क्वायर। यो केमा जान्छ ए प्लस बी को होल स्क्वायरको फर्मुलामा। के हुन्छ formula a square plus 2ab plus b square. अब ए को ठाउँमा कति छ एक्स, यहाँ एक्स स्क्वायर प्लस 2, ए को ठाउँमा छ एक्स अनि बी को ठाउँमा 2 प्लस 2 को स्क्वायर, यो भइहाल्छ x square plus 2 2 या 4 एक्स प्लस 4, यति छ यसको एक्सपान्डेड फर्म। त्यसपछि बीमा छ सिम्प्लिफाई गर्नलाई x square y by x y cube, यसको होल क्युब। अब यहाँबाट एक्स एक्स हाम्रो बेस मिलिरहेछ भने पावरलाई घटाउन मिल्छ, किन यो डिभाइडमा छ त मैले घटाइदिएछु। यसको पनि बेस मिलिरहेछ, पावरलाई घटाइदिएँ, यो जस्ताको त्यस्तै। योबाट घटायो भने 1, योबाट -2, यो जस्ताको त्यस्तै। अब यो -2 छ भने तल जान मिल्छ, किनभने एक्सको पावर माइनस ए छ भने 1 बाई एक्सको पावर ए गर्न मिल्छ। यो तपाईँले पढ्नुभयो होला इन्डिसेसमा। अब यताबाट यति गर्न मिल्यो। अब यो 3 दुइटैको लागि छ, त यो भइहाल्छ एक्स क्युब अनि यो मल्टिप्लाई भइहाल्छ एक्स एक्स, यति एन्सर। त्यस्तै अब मैले यहाँ 7 नम्बर यहाँ बनाएको छु, यो भन्छ ग्राफमा हेराउनुले, त्यही भएर मैले यहाँ बनाएँ। 7 नम्बरमा हाम्रो क्वेसन छ, two equations are given below, दुईवटा इक्वेसन हाम्रो दिएछ यति र यति। भन्छ solve the given equation by graphical, यो ग्राफबाट हामीले सोल्भ गर्नु छ। त्यहाँ फर्स्ट इक्वेसन हाम्रो यति दिएछ, यसलाई मैले सोल्भ गरेर यति ल्याइदिएँ।
अब योमा x को भ्यालु राख्नु, y को भ्यालु निकाल्नु, एउटा टेबल बनाउनु पर्छ, कम्तीमा 3 देखि 4 वटा भ्यालु लिनु पर्यो। एकचोटि मैले x को भ्यालु 1 राखेँ भने 2 इन्टु 1 भनेको 2, 2 माइनस 5 भनेको माइनस 3। यस्तै तपाईँले भ्यालु राख्न जान सक्नुहुन्छ। भ्यालु राख्दै जाँदा यति आयो हाम्रो। कुनै पनि भ्यालु राख्न मिल्छ, कुनै जरुरी छैन मैले यो भ्यालु राखेको छु, तपाईँले जे पनि राख्न मिल्छ। त्यसपछि x minus 1 equal to 1, sorry x minus y equal to 1, यो छ इक्वेसन सेकेन्ड। यसलाई पनि सोल्भ गर्दाखेरि यति आयो। त्यसपछि यसमा पनि भ्यालु राख्यो भने यति आयो। यसमा मैले दुवैमा यति भ्यालु राखेँ। अब यसलाई र यसलाई दुवैलाई के गर्ने, ग्राफमा हेराउने। यसको जुन लाइन आउँछ त्यो स्ट्रेट लाइन हुनु पर्यो, के हुनु पर्यो, यसको स्ट्रेट लाइन, यसको पनि स्ट्रेट लाइन, अनि ठिक हुन्छ, नत्र मिस्टेक भइहाल्छ। मैले यहाँ हेराएको छु, यो छ फर्स्ट लाइन अनि यो छ सेकेन्ड लाइन। यो दुइटैको इन्टरसेक्टिङ पोइन्ट कहाँ छ, यहाँ जुन इन्टरसेक्टिङ पोइन्ट हुन्छ त्यही नै एन्सर हुन्छ। यो पोइन्ट इन्टरसेक्टिङ छ, कति छ 4, 3। देयरफोर मैले यहाँ लेखिदिएको छु इन्टरसेक्टिङ पोइन्ट 4, 3, यहाँबाट x equal to 4 y equal to 3, यति छ यसको एन्सर, लेख्न मिल्छ, तपाईँले हेर्न सक्नुहुन्छ यो। त्यस्तै अब 8 नम्बरको हामी कुरा गर्छौँ, find the LCM of the following equation भन्छ। एलसिएम फाइन्ड गर्नु छ। फर्स्ट एक्सप्रेसन हाम्रो दिएछ x square minus 25, x square minus 25लाई 5को square गर्न मिल्छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ, a plus b a minus b, मैले डाइरेक्टै गरिदिएछु। सेकेन्ड एक्सप्रेसन छ x square minus 9x plus 20। अब यसलाई फर्स्ट इन्टु लास्टमा हामीले तोड्नुपर्छ। फर्स्ट इन्टु लास्ट भन्नाले 20 एक्स स्क्वायर हामीले ल्याउनु छ मल्टिप्लाई गरेर, अनि जोड गरेर माइनस 9x, minus 9 एक्समा मैले दुई ठाउँमा राख्छु भने कति हुन्छ, माइनस 4 माइनस 5, यसलाई जोड्यो भने माइनस 9 हुन्छ, अनि मल्टिप्लाई गरेपछि 20 हुन्छ। मैले यहाँ त्यही गरेको छु। त्यसपछि यति कमन लिएर आयो अनि यसलाई फ्याक्टराइज मैले यति गरिदिएँ। एलसिएमको मतलब हुन्छ कमन इन्टु रिमेनिङ। त कमन पहिला के छ, एक्स माइनस 5 कमन हाम्रो आयो, यो दुवै बाँकी छ, मैले यो दुवै दुवै लेखिदिएँ। अब यो a minus b a plus b फर्मुलामा गइरहेछ, यो आयो a square minus b square, अनि यो जस्ताको त्यस्तै। यतिमा पनि एन्सर लेखे ठिक छ, यतिमा पनि एन्सर लेखे ठिक छ, जे पनि गर्न मिल्छ। त्यस्तै 8 को बीमा के भन्छ, for what value of m the value of 2m square minus 9m plus 10 equal to sorry is 0 भन्छ। एम को भ्यालु मैले कति राख्छु भने यो भ्यालु के भइहाल्छ, 0 भइहाल्छ। त के गर्ने, यसलाई 0सँग इक्वल गर्ने। त मैले यहाँ त्यही 0सँग यसलाई इक्वल गरेको छु। फर्स्ट एन्ड लास्ट गरेर फ्याक्टराइज गर्नु होला। यदि आउँदैन भने मैले यसको धेरै भिडियो बनाएको छु, त्यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसबाट कमन लिएपछि यति आउँछ, यसलाई यति मिलाइदिएँ मैले, दुईवटा कमन लिएपछि दुईवटा हाम्रो एक्सप्रेसन आयो। एकचोटिमा यो लिने 2m minus 5 equal to 0, यहाँबाट हाम्रो एमको भ्यालु आयो 5/2। अर्कोचोटिमा m minus 2 equal to 0, यहाँबाट 2 आउँछ। देयरफोर दुईवटा भ्यालु हाम्रो आइसक्यो, एम इक्वल टु 2 अनि 5/2। यति छ यसको एन्सर। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र यसको बाँकीको जुन क्वेसनहरू छ यस सेटको त्यो हामी अर्को भिडियोमा गरौँला। यो भिडियो लामो भइहाल्छ, त्यही भएर मैले छाडिदिएछु। र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजलाई यति नै, सी you, by.